बुद्ध जन्मस्थल लुम्बिनी आयोजित 2570औं बुद्ध जयन्ती कार्यक्रममा प्रधानमन्त्री बालेन्द्र शाह नआएको र आएका सभामुख र पर्यटन मन्त्री पनि सार्वजनिक रूपमा मन्तव्य नदिई फर्किएकोमा बुद्ध जयन्ती समारोहमा सहभागीहरूले खल्लो भएको सुनाएका छन्। त्यसमाथि वर्षाका कारण समेत कार्यक्रम प्रभावित हुँदा बुद्ध जयन्तीको यस वर्ष रौनक देखिएन। कार्यक्रम खल्लो भएपछि सरोकारवाला र स्थानीय बासिन्दा निराश बनेका थिए। विगतका बुद्ध जयन्ती समारोहमा प्रधानमन्त्री आउने र सम्बोधन गर्ने प्रचलन थियो, तर झण्डै 2/3 बहुमतको बलियो सरकारका प्रधानमन्त्री बालेन्द्र शाह यसपटक के कारणले नआएको हो भन्ने स्पष्ट भएको छैन। प्रधानमन्त्री नआउने निर्णयले समेत बुद्ध जयन्तीका दिन भक्तजन र पर्यटक आगमन निकै कम भएको स्थानीय कृष्ण गुरुङले यसरी सुनाउनुभयो।
अब साँच्चै नै भन्ने हो भने यो पालि एकदमै फितलो यो 2570औं बुद्ध जन्मोत्सव चाहिँ मनाउने गर्दा हामी धेरै ठाउँमा चुक्यौँ जस्तो लाग्छ हैन। पहिलो कुरा त कस्तो हुन्छ भने कुनै पनि चिज मनाउँदाखेरि एक महिना अगाडिदेखि नै प्रचार प्रसारको आवश्यकता रहन्छ। तर योपालि लुम्बिनीमा अब के कारणले हो है, अब पहिला पहिला अब करोडौँ बजेट आउँथे, योपालि जम्मा 10 लाखमै सीमित गर्ने बुद्ध जयन्ती मनाउने भन्ने कुरो आएका हामीले सुनेका छौँ। त्यो कारणले नै हो कि, तर खास पैसाले मात्रै नै सायद यो प्रचार प्रसारमा कमी आउँछ जस्तो त मलाई लाग्दैन। किनभने बुद्धको बारेमा भनेपछि हरेक क्षेत्रबाट व्यक्तित्वहरू लालायत हुन्छ, कुनै पनि सङ्घ संस्था होस्, कुनै पनि ऊ होस्, हरेक ठाउँबाट प्रचार प्रसार हुनुपर्ने। तर प्रचार प्रसारमा एकदमै कमी भएको महसुस गरेँ होइन। एउटा लुम्बिनी नेपाललाई चाहिँ बुद्ध जन्मेको एउटा चिनाउने एउटा एभरेस्ट र बुद्ध जन्मेको ठाउँ चिनाउने भएको छ, तर पनि एकदमै कता कता हामी चाहिँ चुक्यौँ होइन। त्यही भएर एउटा प्रचार प्रसार बिना चाहिँ लुम्बिनीलाई चाहिँ हामी अगाडि बढाउन सक्दैनौँ, लुम्बिनीको प्रगतिमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले लुम्बिनी विकास कोष पनि यसमा धेरै कुरामा चुकेको छ, यहाँ स्थानीयलाई समेट्न सकेको छैन।
अनि एउटा कुरा, यो बिहानै 5 बजे कार्यक्रम सुरु हुनु र पहिला प्रधानमन्त्री आउने भनेको नआउनु, यस विषयमा केही तपाईँलाई थाहा भएको जानकारी छ?
यो त अब बिहान त कस्तो भने प्रधानमन्त्री चाहिँ आउनुपर्ने हो होइन, किनभने देशको एउटा प्रधानमन्त्री जस्तो देश हाँक्ने जस्तो व्यक्तित्व जस्तो व्यक्ति चाहिँ नि अब आउँछु भनेर नआउनु भनेको त यो चाहिँ नि यो कारणले पनि आउने व्यक्तिहरू चाहिँ यहाँ श्रद्धालुहरू कमी भएको हो होइन। यो धर्म अरू कुरामा चाहिँ खेलवाड गरेर पनि धर्म सम्बन्धी खेलवाड चाहिँ गर्नु हुँदैन, प्रधानमन्त्री चाहिँ आउनुपर्ने हो। यसमा चाहिँ हामी पनि असन्तुष्ट छौँ। यो कारणले पनि पर्यटनको कमी चाहिँ भएको हो।
बुद्ध जयन्तीमा प्रधानमन्त्री नआउनु गलत भएको चर्चित पत्रकार ऋषि धमालले गुनासो गर्नुभयो। उहाँले प्रधानमन्त्री बालेन लुम्बिनी नआएकोमा आक्रोश समेत व्यक्त गर्नुभयो।
राजनीतिक नेतृत्वले अब यसलाई राजनीतिकरण गर्नु हुँदैन। कुनै पनि पोलिटिकल पार्टी होस्, म एउटा पार्टी भन्दिनँ, अब राजनीति मुक्त राख लुम्बिनी विकास कोषलाई, राम्रो योग्य र सक्षम मान्छे ल्याऊ, विज्ञहरू ल्याऊ। अब दोस्रो कुरा, गौतम बुद्ध जन्मेको लुम्बिनीमा, यो बुद्ध भूमिमा 50 लाख पर्यटक ल्याउने गरी मार्गचित्र तयार गर। दोस्रो कुरा, 50 लाख पर्यटक विश्वमा का नागरिकहरूलाई नेपालमा भित्राउने ल्याउने आउन चाहन्छन् मान्छेहरू, मार्गचित्र प्लान चाहिन्छ, योजना चाहिन्छ, कार्यक्रम चाहिन्छ। र तेस्रो कुरा, अब यो अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल सुचारू गर, अति भयो राजनीति, यो एयरपोर्ट सुचारू गर्नै पर्छ। भारतीय सरकारलाई कन्भिन्स गर्नुपर्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कन्भिन्स गर्नुपर्छ र भारतीय जहाजहरू यहाँ आउनुपर्छ, अवतरण गर्नुपर्छ।
मायादेवी मन्दिर परिसरमा शुक्रबार 2570औं बुद्ध जयन्ती पूजाआजा गरी मनाइएको छ। लुम्बिनी विकास कोषले शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा बिहानदेखि कार्यक्रम आयोजना गरेको हो। सुरुमा 5 बजे नै गर्ने भनिएको कार्यक्रम वर्षाले प्रभावित भएपछि 8 बजे सुरु भएको थियो। भक्तजन र पर्यटकहरू छाता ओढेर मायादेवी मन्दिर आएका थिए। सभामुख डीपी अर्याल र संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री गणेश पौडेलले लामो पूजामा सहभागी हुँदा सर्वसाधारणले पालो पाउन धेरै बेर कुर्नु परेको थियो। पूजामा सहभागी हुनुभएका सभामुख अर्याल र मन्त्री पौडेलले बुद्ध जयन्तीका अवसरमा सार्वजनिक मन्तव्य दिने धेरैको अपेक्षा रहे पनि दुवैजना नबोली फर्किनुभयो। राष्ट्रिय स्तरको महत्त्वपूर्ण कार्यक्रममा नबोल्नुको अर्थ कहिलेको संघीय सरकारले लुम्बिनीमा अपेक्षा गरेको रूपमा सरोकारवालाले महसुस गरेको छ। सभामुख र मन्त्री लगायत रास्वपाका आधा दर्जन सांसदहरूको लुम्बिनीमा लर्को लागेको थियो।
हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन शान्तिका अग्रदूत गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण भएको दिनमा बुद्ध जयन्ती मनाउने गरिन्छ। गौतम बुद्धको जन्म, बोध प्राप्ति र महापरिनिर्वाण पनि वैशाख पूर्णिमाकै दिन भएकोले यस दिनलाई बौद्ध धर्मावलम्बीले विशेष दिनका रूपमा मनाउने गर्छन्। बुद्धजयन्तीमा लुम्बिनीमा भिक्षु, भिक्षुणी, डोल्मासर लगायत श्रद्धालु भक्तजनहरू सहभागी भएका थिए। बौद्ध धर्मावलम्बीहरूले दान, ध्यान, प्रवचन लगायतका कार्य गरी बुद्ध जयन्ती मनाउने गर्दछन्। तत्कालीन राजा शुद्धोदन र रानी मायादेवीको पुत्रका रूपमा जन्मेका सिद्धार्थ गौतम 29 वर्षको उमेरमा दरबार त्याग गरी ज्ञानको खोजीमा निस्किएका थिए। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।